नमस्कार, एनआरएन न्युज बुलेटिनमा स्वागत छ।
नमस्कार।
म चन्दा, यस बुलेटिनका मुख्य खबरहरू।
म राजु।
राज्य पुनर्संरचना र शासकीय स्वरूप लगायत विषयमा दलहरू बीचमा विवाद चर्कियो।
प्रदेशको विषयमा कंग्रेस र माओवादी बीच मतभेद जारी।
झापाका खगेन्द्रद्वारा मलेसियामा आत्महत्या कारण अझै खुल्न सकेको छैन।
एमाले भित्र शासकीय स्वरूपको विषयमा हस्ताक्षर।
बेलायत सरकारसँग समान अधिकारका लागि गोर्खाहरूको माग जारी। केही दिनमै प्रधानमन्त्री क्यामरनले सम्बोधन गर्ने।
सचिन तेन्दुलकर राज्यसभा सदस्यमा चयन।
इटालीका लागि अवैतनिक महावाणिज्य दूतमा पाउलो नुगारी नियुक्त। आपसी समझदारीको आधारमा अगाडि बढ्ने नीति। अब समाचार विस्तारमा। राज्य पुनर्संरचना, शासकीय स्वरूप लगायत विषयमा सहमति जुटाउन दलहरू अझै असफल भएका छन्। दलहरू आफ्नै अडानमा यथावत रहेका कारण विवादित विषयमा सहमति जुट्ने भन्दा विवाद बल्झिँदै जान थालेको छ। एकीकृत माओवादी, कंग्रेस, एमाले तथा मधेसी मोर्चा सहितको बैठक भोलिसम्मका लागि स्थगित भएको छ। हिजो भएको छलफल निष्कर्षविहीन भएपछि मोर्चा सहित प्रमुख तीन दलको बैठक अपराह्न बसेको थियो। एमालेको केन्द्रीय समिति बैठक जारी रहेकाले संयुक्त बैठक लामो समयसम्म बस्न नसकेको एमाले अध्यक्ष झलनाथ खनालले जानकारी दिनुभयो। नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले एकीकृत माओवादी संविधान निर्माणलाई जटिल मोडमा लैजान उद्यत रहेको आरोप लगाउनुभयो। संविधान निर्माणलाई सहज बनाउन कंग्रेसले 7 प्रदेशको अवधारणा अघि सारेपछि माओवादीले पुनः 14 प्रदेशको अवधारणा अघि सारेको उहाँको भनाइ छ। उपसभापति पौडेलले माओवादी संविधान निर्माण नगर्ने पक्षमा उभिए त्यस विरुद्ध अर्को विकल्प खोज्न समेत आफूहरू तयार रहेको बताउनुभयो।
नेपाली काङ्ग्रेसले राज्यको पुनर्संरचनाका लागि 7 प्रदेशको खाका अघि सारेको छ। एकीकृत माओवादीले अघि सारेको 10 प्रदेशमा असहमति जनाउँदै कङ्ग्रेसले अखण्ड जिल्ला कायम राख्दै आज 7 प्रदेशको आफ्नो अवधारणा अघि सारेको हो। नयाँ बानेश्वर स्थित संविधान सभा भवनमा बसेको बैठकले पहिलोमा सोलु, खोटाङ र ओखलढुङ्गा सहित मेची कोशी, दोस्रोमा उदयपुर, सिन्धुली र मकवानपुर सहित सप्तरीदेखि पर्सासम्म, तेस्रोमा नवलपरासीदेखि बर्दियासम्म, चौथोमा जनकपुरको पहाडी जिल्ला पुरा बागमती र चितवन, पाँचौँमा गण्डकी, धवलागिरी, लुम्बिनीको पहाडी भेग, छैठौँमा राप्ती भेरी कर्णाली पहाडी भेग तथा सातौँमा सेती महाकाली प्रदेशको खाका अघि सारेको हो। कङ्ग्रेस संसदीय दलका प्रवक्ता नवेन्द्र जोशीले पहिचान, सामर्थ्य र भौगोलिक सुगमतालाई आधार बनाएर कङ्ग्रेसले जिल्ला नटुक्रने गरी राज्य पुनर्संरचनाको प्रस्ताव ल्याएको जानकारी दिनुभयो।
एमाले केन्द्रीय सदस्यहरूले 7 प्रदेशको आधारमा राज्य पुनर्संरचना गर्नुपर्ने पार्टीको अडान यथावत राख्न नेतृत्वलाई दबाब दिएका छन्। एकीकृत माओवादीले 10 प्रदेशको प्रस्ताव राखेको भोलिपल्ट आज पार्टी कार्यालय बल्खुमा आकस्मिक रूपमा बसेको केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश सदस्यले भौगोलिक अनुकूलता, सामर्थ्य र विकासको दृष्टिकोणबाट 7 प्रदेशभन्दा बढी उपयुक्त नहुनेमा जोड दिएका हुन्। पहिचान र सामर्थ्यलाई आधारका रूपमा प्रदेशलाई लिए पनि धेरै राज्य धान्न नसकिने भएकाले 7 प्रदेश नै सबैभन्दा प्रभावकारी हुने उनीहरूको भनाइ छ। भावी संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुने शासकीय स्वरूपको पक्षमा उभिन नेतृत्वलाई सदस्यले दबाब समेत दिएको एमाले नेता प्रदीप गेवालीले जानकारी दिनुभयो। प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 230 को हाराहारीमा सांसद रहने व्यवस्था गर्न सुझाव समेत दिएका छन्। यसअघि बिहान सभासदहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी हुने शासकीय स्वरूपको पक्षमा अडिग रहन माग गर्दै पार्टी अध्यक्ष झलनाथ खनाललाई हस्ताक्षर बुझाएका थिए। प्रत्यक्ष निर्वाचित कार्यकारी हुने शासकीय स्वरूप र केन्द्रीय संसदको संख्या 200 को हाराहारीमा राख्नुपर्ने माग गर्दै झन्डै 4 दर्जन सभासदको हस्ताक्षर अध्यक्ष खनाललाई बुझाएको सभासद रविन्द्र अधिकारीले जानकारी दिनुभयो।
मलेसियामा कार्यरत झापा निवासी खगेन्द्र बहादुर लिम्बूले बिहिबार साँझ टोयलेटको झ्यालमा डोरीमा झुन्डिएर आत्महत्या गरेका छन्। मलेसियाको पेनाङ स्थित जाबेल कम्पनीमा कार्यरत लिम्बूले आत्महत्या गर्नुको कारण भने अझै खुल्न सकेको छैन। लिम्बूको शव पोस्टमार्टमका लागि स्थानीय अस्पतालमा राखिएको छ। लिम्बूको शवलाई नेपाल पठाउने प्रक्रियाका लागि मलेसिया स्थित नेपाली दूतावासमा समेत जानकारी गराइसकिएको बताइएको छ।
समान अधिकार, सुविधा र हकबाट गोर्खाहरूलाई विभेद गर्दै आएको बेलायत सरकारले पछिल्लो पटक पुनः अव्यवहारिक नीति ल्याएको छ। 18 वर्षभन्दा माथिका छोराछोरीलाई बेलायत झिकाउन नपाउने नीति बलियो बनाएपछि वीर गोर्खाहरूले त्यसका विरुद्ध आन्दोलन सुरु गरेका छन्। त्यस्तै बेलायत सरकारले घाँस, बाँस र कपास औषधि उपचारका लागि पनि विभेद गर्दै आएकोमा गोर्खालीहरू आफ्नो मागलाई झन बुलन्द बनाउन 24 अप्रिलमा संसद भवन अगाडि प्रदर्शन गरेका थिए। सो प्रदर्शनीमा स्वयं बेलायती नागरिकले बलियो समर्थन जनाएका बेलायत स्थित हाम्रा संवाददाता उषा भट्टले जनाउनु भएको छ। समाचार अनुसार मे 1 मा प्रधानमन्त्री क्यामरोनले गोर्खाहरूको मागको विषयमा सम्बोधन गर्नुहुनेछ।
इटालीका लागि नवनियुक्त अवैतनिक महावाणिज्य दूत पाउलो नुगारीले गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद एनआरएन एनसीसी सँगको सहकार्यले दुई देशबीचको समन्वय प्रगाढ पार्ने बताउनु भएको छ। राजधानी रोममा एनआरएन इटलीसँगको भेटघाटमा महावाणिज्य दूत नुगारीले आफूलाई महावाणिज्य दूतमा नियुक्तिका लागि एनआरएन र अन्य सङ्घ संस्थाले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। अवैतनिक महावाणिज्य दूत नागुरीले नेपाली समुदायसँग सहकार्य, समझदारी र सहमतिको आधारमा अगाडि बढ्न सकिने बताउनु भएको हाम्रो प्रतिनिधि बाबुराम श्रेष्ठले जनाउनु भएको छ। एनआरएन इटालीका अध्यक्ष डाक्टर अनिल भट्टराईले नवनियुक्त महावाणिज्य दूत नुगारीलाई विदाई दिँदै एनआरएन इटालीले गरेको कार्यहरूको बारेमा जानकारी गराउनु भएको छ।
मास्टर ब्लास्टर सचिन तेन्दुलकरलाई भारतीय संसदको माथिल्लो सदन राज्यसभा सदस्यमा चयन भएका छन्। सरकारको मनोनयनलाई राष्ट्रपति प्रतिभा पाटिलले अनुमोदन गरेपछि तेन्दुलकर राज्यसभा सदस्यमा चयन भएका हुन्। भारतीय क्रिकेटका लागि तेन्दुलकरले पुर्याएको योगदानको कदर स्वरूप उनलाई राज्यसभा सदस्यमा चयन गरिएको बीबीसीले जनाएको छ। खेल जीवनमा सक्रिय रहेका बेला राज्यसभा सदनमा चयन भएका उनी पहिलो भारतीय खेलाडी समेत बनेका छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा सयौं शतकको कीर्तिमान बनाएका तेन्दुलकरसँगै अभिनेत्री रेखा र सामाजिक अभियानकर्ता अनु आगा पनि राज्यसभा सदस्यमा चुनिएका छन्।
पाकिस्तानका प्रधानमन्त्री युसुफ राजा गिलानीलाई पाकिस्तानको सर्वोच्च अदालतले मानहानि सम्बन्धी मुद्दामा दोषी ठहर गरेको छ। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूका अनुसार उनलाई साङ्केतिक सजाय दिँदै जेल बस्न नपर्ने फैसला गरिएको छ। बिहिबार गरिएको फैसलामा पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारी विरुद्धको भ्रष्टाचार मुद्दालाई पुनः कारबाही सुरु गर्न अदालतले दिएको आदेश नमानेकोमा प्रधानमन्त्री गिलानीलाई दोषी ठहराएको हो। प्रधानमन्त्री गिलानी अदालतको फैसला सुन्नका लागि स्वयं अदालतमा उपस्थित भएका थिए। अदालतको मानहानि गरेको भनी गत केही महिनादेखि अदालतले गिलानी विरुद्ध अदालतमा मुद्दा चलाइरहेको थियो। हवस् त, एनआरएन न्युज बुलेटिन आजलाई यति नै। अर्को बुलेटिन लिएर फेरि यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्म एनआरएन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्ते।